चाहिँ मटन पाकिरहेको छ होइन? खोइ त कस्तो कस्तो रहेछ
कति बेर पकाउँदा पनि नपाकेको मटन पनि कस्तो हो।
हो र? लसुन पनि हालेको
पानी
गाइज होइन, मलाई हेपे यिनीहरूले होइन, आफू चाहिँ यस्तो प्लेटमा खायो, मलाई हेपे।
तैँले आफै त हो नि कुरुक्क नगरेको हो है।
यो चाहिँ म माथि अन्याय भयो होइन, मलाई चाहिँ यस्तो प्लेटमा। हेलो, welcome back to बुढाबुढी ब्लग्स। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। हामी पनि ठिक छौँ। अनि आज चाहिँ नयाँ भ्लग लिएर हामी आइसकेको छौँ। आज चाहिँ किचनबाट भ्लग स्टार्ट हुँदैछ होइन। यहाँ बुढीले के बनाउँदैछ, के के पाएको बुढी?
के ल्याइसकेको थियो र पाएको? तरकारी लिन पठाएको केही नल्याउने, केही छैन। यी खसीको मासु पाक्दैछ।
यहाँ चाहिँ आज मटन खानु मन लाग्यो अरे, स्पेसल्ली बुढीलाई होइन, होइन तिमीलाई होइन,
होइन है मलाई अरे अहिले मलाई त नखाए नै हुन्छ।
स्पेसल्ली बुढीलाई अरे। यहाँ चाहिँ मटन पाकिरहेको छ होइन, खोइ त कस्तो कस्तो रहेछ
कति बेर पकाउँदा पनि नपाकेको मटन पनि कस्तो हो।
हो र? लसुन पनि हालेको, नाइस
हालिदिनु पऱ्यो नि त बुढालाई, लसुन मात्रै मिठो लाग्छ, मासु मिठो लाग्दैन।
है। अनि यहाँ के हो, यो दाल पनि छ, मुसुरी दाल।
दाल छ यहाँ, झालेकै छैन, अरू केही छैन।
अरू केही चाहिँदैन, मेन माया गरेर पकायो भने त्यतिकै मिठो हुन्छ।
त्यसो भए भात र माया मात्रै खुवाइदिउँ त।
भात रुच्छ होइन, त्यहाँभन्दा बढी के चाहियो? लसुन हालेकै छौ, लसुन खानु मजा आउँछ।
यस्तो खासमा किन हो भने नि, मैले चाहिँ तरकारी सागहरू पनि लिएर आउनु है, ग्रिन भेजिटेबल्सहरू भनेको थिएँ, फ्रिजमा पनि सकिएको छ र बुढालाई मासुसँग अरू केही मन पर्दैन, डिस्टर्ब लाग्छ नि, मासु भात मात्रै खानु होला, केही नलिएर आएको।
हो त, सोही चाहिँ मासु हाल्यो, चट्ट झोल हाल्यो, खायो होइन। त्यो साइड साइडमा सागहरू यताउति भएको मलाई मन पर्दैन, मासु भएपछि केही चाहिँदैन होइन।
अरूलाई मन पर्न सक्छ नि त, दिदीलाई मन पर्थ्यो होला।
हो र,
साथी
अरू त त्यही हो होइन। प्याज स्याज टमाटर पनि त ल्याइदिएको छु नि होइन। अनि जमाना कहाँ पुग्यो गाइज होइन, 1000 रुपियाँ लिएर गयो भने नि एकछिनमै सिद्धिन्छ, यस्तो जमाना आयो।
प्याज टमाटर भन्ने कुरा, क्याप्सिकम रहेछ, क्याप्सिकम क्याप्सिकम पकाइदिउँ त।
पकाउनु जरुरी नै छैन हौ, ए जरुरी छैन पकाउन।
दही रहेछ
यहाँ मलाई मासु देखेर नै यहाँ कस्तो लोभ लागिसक्यो, भात ज्याम्म ज्याम्म खाऊँ जस्तो लागिसक्यो। यहाँ चलाउनु मन लागेको छु, चलाएको चलाइछु। फेरि बुढीले पकाएको साह्रै दामी हुन्छ होइन मटन होइन।
भन्नै पर्यो, अब के गर्नु त,
ल चलाइदियो ल, अब तिमीले बनाऊ ल,
पाकिसक्यो, अब के गर्ने हो, धनियाँ हालेर।
अब खाने हो मस्त। अहिलेको चाहिँ त्यही हो सुरुवात भ्लगको।
आज त मौसम कस्तो भइरहेछ हौ, न पानी पर्छ
आज पानी पर्ला पर्ला मौसम छ,
नजाने भनेको,
तर पर्नु चाहिँ पर्दैन होइन। भरेसम्ममा हेरौँ न, पानी पऱ्यो भने चाहिँ के, तर पर्दैन होला।
पानी पऱ्यो भने के
आज हाम्रो बाहिर निस्किने प्लान जस्तो बन्दैछ होइन, के हुन्छ भिडियो हेर्दै जानु होला। म त
बुवा हाई भन्दैछु न, बुवा हाई भन्दैछु।
कम गर्नेमा त।
हाई, माम खाँदैछु।
त्यसै।
अनि माममा चाहिँ के के छ?
केही छैन।
माममा चाहिँ के के छ?
बुवा हजुरको फेभरेट होइन?
जस्तो ल्याइछु भन्दा
खसीको मासु हजुरको फेभरेट होइन?
मटन यो के हो?
भिडियो खिच्नलाई चाहिँ
सबै फेभरेटै हो।
ए झोला
This is not a
बुवाको फेभरेट।
this is
बुवाहरूलाई पिज्जा मनपर्छ? बुवा पिज्जा मनपर्छ? रोटी?
अगाडि के हो?
गुड,
गुड कि thank you.
Thank you.
अब खुर्सानी खाँदैमा सबैलाई पाइल्स हुने हो र? छक्क पर्नु हुँदैन मलाई पाइल्स।
खोर्सानी हालेको।
आमामा के हो त्यो पाखाना
अब
भाइले के दिउँ सानो
भनेको?
खोर्सानी लभरहरूले त खाने नै यस्तो हो नि त
त्यही भने
म मासु दिएन।
होइन।
हो नि,
अनि तेरो बाबाले भनेको त भाइले मासु खाँदैन
ओए
खाँदैन भनेर
खाँदैन,
कसले भन्यो?
तँ त मटन मन पर्दैन भन्थिस् त नि,
3-4 पिस त पनि छानेर हालिदिएको हो।
कसले भन्यो?
यसले खान्छ आजकल,
हो र? जानु त गयो त दह्रो।
यसको दह्रो जान्छ नि।
मनपर्छ उनीहरूलाई ग्रेभी, किन मन पर्दैन, भाइलाई झन् मनपर्छ। भात खै त ग्रेभी हालिदिइरहेको छ नि, यसमा मिक्स गर्नु सेलाउँदै गर्छ।
खोर्सानी लभर हो, खोर्सानी लभर।
हाम्रो दिदीले चाहिँ खोर्सानी बब्बाल खानुहुन्छ होइन, तर फेरि पाइल्स हुँदैन नि। फेरि कमेन्टमा कति आएको थियो क्या, त्यत्रो खोर्सानी खाँदा पाइल्स हुँदैन भनेर। होइन, सबैलाई हुने होइन होला नि त होइन, कसैलाई।
पिरो धुलो खोर्सानीको पिरोहरूले चाहिँ अलिक असर गर्छ, ग्रिनले त्यति असर गर्दैन।
सबैलाई हुन्छ,
पाइल्स त मेरो विचारमा खोर्सानीले भन्दा पनि मैदाहरू धेरै खानेलाई त हुन्छ कि क्या
पिरो खानु भनेको
है।
पास भनेको स्पाइसीले हुने हो
हो, स्पाइसीले नै हो।
होइन?
स्पाइसी मतलब अब
कसैलाई हुन्छ कसैलाई हुँदैन नि, त्यही हो।
कसैको
सबैलाई हुनुपर्छ भन्ने जरुरी छैन नि पिरो खाने बित्तिकै।
हो, कसैलाई पिरै नखानेहरूलाई पनि पाइल्स भइरहेको हुन्छ होइन, त्यही हो।
गाइस लिँदैको
ल ल खा त, ल कतिको खानु सक्छस्?
यहाँ
एउटा खायो भने त धेरै हो यसले।
ए ल ल त त्यो यत्तिकै खाने होइन नि त खोर्सानी कहिले पनि। अब अलिकति खाने अनि भात ठुसिहाल्ने, पानी खाने होइन,
पानीसँग यस्तो गर्ने क्या,
खै फेरि यो ग्रेभी मिक्स गर्न मामा, भातैमा लाग्यो, मिक्स गर न।
पानी खाने होइन क्या, के गर्छ
के लाग्यो?
यस्तो गर्ने हो क्या कान्छो। हेर खोर्सानी खाने तरिका यहाँ। अब भात ठुसिहाल्ने हो नि त।
ए
ल अब भात ठुस्ने हो अनि कुरुम कुरुम चपाउने हो होइन भातसँग।
पिरो भएन।
त्यही त हुँदैन भनेको त।
खाने नै त्यही हो।
अब फेरि एकचोटि कडाङ्ग गर त, कडाङ्ग टोक अनि भात स्वाट्ट हाल त, अनि चपाएर निल्दे त कस्तो मजा आउँछ हेर। पिरो भयो त, अलिअलि त भइहाल्छ नि, खोर्सानी भनेको पिरै हो। ल गाइज होइन, मेरो मटनले पनि पर्खिरहेछ यहाँ खानालाई। खसीको मासु चाहिँ खाँदा चाहिँ साह्रै मिठो हुने,
कुखुराको मासु बरु 1200 रुपियाँ किलो भएको।
धेरै चाहिँ खान नसकिने क्या, तर जस्तै खाम खाम नलाग्ने क्या। चिकन त जति खायो भने खाम खाम लाग्छ नि,
हो
खसी कहिले काहीँ खाने चिज हो नि त, सधैँ खाने।
महँगो भएर पनि त्यस्तो भएको हुनसक्छ होइन। होइन, 1 केजी खसी बराबर 3 केजी कुखुरा हुन्छ।
हुन्छ।
अनि
ल यहाँ सबैजना इभिनिङ वक प्लस बजार जान रेडी।
कहाँ जाने हामी?
हेलो है,
हामी वक गर्नु जाने, इभिनिङ वक, तर बजारतिर, गाउँतिर होइन बजारतिर, बुवा र कोको घरमा
ऊ यता को पनि कोकी कोकी कोकी
ओके ओके let's go.
ल जाउँ त
बजारतिर अब तरकारी लिँदै कता कता हुन्छ, ग्रोसरी पनि लिनु त थियो। अब हेरौँ हिँडेपछि कता कता पुगिन्छ।
बाबु आइज।
हुन्छ
ल है सर जाँदैछौँ हामी इभिनिङ वाक। अब कता कता पुगाउँछ होइन यो खुट्टाले, त्यतै त्यतै जाने हो होइन दिदी?
हो
कान्छो तँलाई कस्तो रातोले कस्तो ह्यान्डसम देखेको त हो कि होइन भन्नु होला होइन, कमेन्ट बिलो।
अनि रेड हाउस
यसलाई रेडले सुहाउँछ कि सुहाउँदैन होइन।
होइन सुहाउँछ त
राम्रो डान्स है। साग लिएर पैसा नदिकन जानु आँटेको छ यहाँ होइन यिनीहरू।
म होइन हौ, यिनीहरू भन्छ। ल
ल यहाँ चाहिँ दिदीले तितिरी भेट्नुभयो। दिदी मक्ख हुनुहुन्छ।
किन कस्तो कालो देखेको?
मैले कालो बनाएको। ल हामी चाहिँ कान्छोको लागि लुगा किन्न आएको होइन, पाउँछ कि पाउँदैन।
खै त्यहाँ जाने। यो चाहिँ कतिको पो थियो बहिनी?
यो बक्स
यहाँ 70को रहेछ नि त। 70को।
ए 70को हेर बरु। बरु चेकै गरेर आइज न त्यहाँ चेन्जिङ रुमबाट।
यस्तो सजिलो क्या गरिमा लाएर हिँड्न।
दिदीले मलाई कहाँ लाँदै हुनुहुन्छ है, के के किनिदिनु भएको छ अरे?
कति महँगो हौ।
के हो यो?
हर्सी अमेरिकाको चक्लेट के
260 अरे।
अमेरिका त महँगै हुन्छ नि।
अमेरिका हो डुब्छ होला।
होइन,
किन त्यो राख्नु भयो त?
हेर मैले किनिदिनु चाहिँ भनेको छैन, उसले आफै किनेको है।
यही किनौँ न, त्यसमा नकिनौँ ल, यही किनौँ।
ल
हो क्यान्सल हो।
खाऊँ न एउटा एउटा।
ल है दिदीले हामीलाई यो चखाउने अरे, मैले त अहिलेसम्म चाहेको छुइनँ।
मैले माग्नु भनेको छुइनँ, मैले नेभर ट्राई हर्सेस मात्र भनेको।
हो
यसो हेर्छु त, खाली हेरिहाल्छु ल।
किनिदिनु त भनेको छुइनँ अरे, किन हो एकैचोटि गरे भइहाल्यो। ल हामी चाहिँ कहाँ आएको छौँ अरे?
हिँड्दा हिँड्दा भाटभटेनी गयौँ, बजार गयौँ, अनि भोक लाग्यो। घर गएर पकाउन पनि अलिकति स्थिति भएन जस्तो छ। अनि फेरि मोमो खानु छिर्यौँ। खाने हो दिजु बसुन्जेल
होइन मेन त दिदीलाई चखाउने हो होइन, यहाँको पनि मोमो होइन कस्तो हुँदो रहेछ।
चखाउन ल्याएको
मिठो भने क्यारे होइन?
एकछिनमा रेट बढाउनु
भाइ चाहिँ आइसक्रिम इन्जोय गर्दैछ। आज त 13 दिन पो भयो त हौ आमा है।
अँ भने
लुगा
लुगा मैले भनेको छुइनँ, आफै
ऊ खालि त्यही भन्छ उसले, हो त भनेको थिइनँ मैले अरे।
के अरे
नभने पनि छैन लाउने नि, अनि के गर्नु?
त्यही त, लाउने
अन्त
हिँड्ने बेलामा गनगन गर्छस्।
बेलामा यत्रो यत्रो मोटो मोटो लगाएपछि के गर्नु?
ल हाम्रो मोमो पनि आयो होइन। यहाँ मक्ख पर्दै हुनुहुन्छ दुईजना होइन। थुक्निल नमनाहे
आयो हाम्रो पनि
मोमोको खुर्सानी ल्याएछ।
भाइ, तपाईँहरूको त कचौराको क्वालिटी नै राम्रो आयो
हो त, 10 रुपियाँ फरकमा पनि त्यस्तै।
है। किन
ए
तेरो
ओइ हेर त,
चिकन मोमो धेरै हुन्छ,
अब हजुर झुक्न मिल्छ अरे
अनि
तरकारी ठुलो हुन्छ।
क्या।
किन यस्तो छ? हामी चाहिँ हाम्रो चाहिँ यस्तो, यहाँ चाहिँ यस्तो।
यहाँ त लामो
हजुरले त्यस्तै थालमा खान्छु भने बिस्तारै तातो त
तातो हुन्छ है, भर्खर बनाएको।
हात युज
अलि उता बस त। हो ल, तेरो हात चाहिँ मलाई यहाँ चाहिँ
यसरी खाऊ न, यसरी यता राख्दै काट्दै
Oh my god, oh my god, yummy yummy momo आयो।
त्यसरी खाऊ, यसरी। ल उ गर्छु,
त्यो पिरो होइन, त्यो के हो भने होइन, पिरो भने त्यो।
हाँ
यहाँ राखिदिउँ।
ओइ साट्ने
एकछिन एकछिन, एकदम भिनेगर हो क्या हो, सक्छ त।
भने त्यो
बाटाको हेर्छौ नि हाम्रो हेर्नु।
हेर मलाई चाहिँ कस्तो है
हालिदिउँ।
अँ
होइन गाइज होइन, मलाई हेपे यिनीहरूले होइन, आफू चाहिँ यस्तो प्लेटमा खायो, मलाई हेपे।
तैँले आफै त हो नि कुरुक्क नगरेको भए।
यो चाहिँ म माथि अन्याय भयो होइन, मलाई चाहिँ यस्तो प्लेटमा
अया
कसले चिकन खान्छ?
कसले नखानु भनेको होइन।
मिठो छ त चाख्नु त। के भयो सडको?
यो रहेछ पिरो।
पिरो हुन्छ त्यो।
अँ
त्यसले खाइहाल्छ नि।
यहाँ पिरो लाग्यो,
यो त्यो होइन,
पिरो लाग्यो।
सबै मासु।
ए होइन, ठिकै छ।
भाइलाई धन्यवाद।
हुन्छ, भयो। हुन्छ।
ल thank you.
ल इन्जोइङ मोमो।
तातो भएर के हो र आए खप्पा हाल्छ नि थुप्रै।
कोको मलाई न्यु पिन्च हान्यो, हानिहाल्छ।
त्यसरी नै बनाइदिउँ, बनाइदिउँ।
हुन्छ, अलिक पछि गरेर
गाइस, को मलाई न्यु पिन्च हान्यो, हानिहाल्नु।
भइहाल्यो, भयो हो।
गर्मी समरको मुनिको केही मन परेन उसलाई, लास्टमा यो बोकेर आयो। मोमो खाएर के भयो अरे?
ड्याउ ड्याउ
यहाँ हेर न मोमो खाएर पेट
ड्याउ ड्याउ भयो
त्यहाँ चाहिँ बुवाको लागि सर्भ हुँदैछ,
मगाएर
नयाँ अचार मिठो पनि।
हामीलाई खाएर। झोला अचार तँलाई कहाँ मिठो लाग्छ त?
त्यस्तै हो। बुवा पनि मोमो लभर भएको हुनाले बुवालाई पनि मोमो ल्याइदिएको।
काटा।
म चाहिँ
कति मोमो भन्दै
पाप्पुजीलाई लगिदिँदैछु होइन, मक्ख पर्नुहुन्छ अरे मोमो कहाँबाट आयो भन्नुहुन्छ। ए भाइ आइज त, सेक्रेटरी फलो मी फलो। आएन।
परोस् त।
बुवा छक्क पर्नुभयो। हामीले आएर पकाएर पनि भ्याइसक्यौँ। मोमो लभर हो तपाईँ? मोमो लभर हो? ल गाइज
Guys, what's in my झोला? Okay, यहाँ चाहिँ छ यो के हो यो?
okay. के हो भने काँक्रा।
कुकम्बर, काँक्रा, अनि यहाँ अर्को पनि काँक्रा छ, अनि यहाँ करेला, अनि कागती, अनि गाइस भातभरि त ठगेछ, एउटा मात्र दियो।
किन काँक्रा चाहिँ त्यस्तो पहेँलो? दोस्रो काँक्रा। ल यहाँ करेला। अनि
अनि यहाँ छ
अनि यहाँ आँटा 2 केजी मैदा हो, आँटा होइन, यो डरिटो हो कि के हो?
आटा, अनि यहाँ दरिटोस, अनि यहाँ छ गाइस प्याड डाइपर,
यो डाइपर होइन।
अनि यहाँ छ इन्स्टेन्ट फिस।
यो चाहिँ टमाटरसँग फत्कायो भने मिठो हुन्छ।
शीतल
गाइस यसमा चाहिँ ठगेन छ होइन।
फर्काएर टमाटर कस्तो मिठो लाग्छ।
अनि अरू के के छ?
यहाँ छ मटर कोसा,
आमामा ल मटर कोसा
बनाउँछ नि बजारभन्दा सस्तो हो।
अनि यहाँ मेहन्दी,
हो, यहाँ मेहन्दी बाउको लागि होइन।
ठिकै होला त।
अनि यहाँ छ साबुन, भाँडा मोल्ने साबुन।
साबुन, भाँडा मोल्ने, अनि यहाँ छ
अनि यो चाहिँ नुहाउने साबुन होइन।
नुहाउने साबुन, अनि यहाँ छ बाउ ओइल, बाबा ओइल,
बाबा
बाउ ओइल
अनि यहाँ छ चाट मसला,
ऊ धुलो मसला ल्यायो,
यहाँ छ नुन,
कर्नस्टार्च
धुलो मसला
नुन, टप
यी बनाउने हो हामी त।
होइन, रातो कलरवाला
टेस्टी,
ए खुर्सानी
के हो वाटरमेलन, वाटरमेलन
ला
मसला भन्छु नि,
के हो,
यो this is not, this is फर्सी।
pumpkin
पम्किन, अझै छ कालो दाल, अनि चोकस।
सिद्धो के छ? कालो दाल। अनि अरू के छ? ल चोखो सिद्धियो, त्यति नै हो। What's in my bag.
त्यहाँ ऊ यहाँ
यहाँ पनि छ गाइस।
ओइ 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 don't please.
ल गाइस यहाँ चाहिँ छ साग,
साग होइन, यो चाहिँ साग चाहिँ कति रुपियाँ मुठा अरे? डुकु पो रहेछ त।
अनि यहाँ चाहिँ के हो यो?
यो चाहिँ अदुवा होइन,
सस्तोवाला अदुवा सस्तोले पखाला लाग्ने हो
अदुवा, यो पनि अदुवा।
यो चाहिँ
कि
होइन यो के हो?
सस्तोवाला अदुवा अरे होइन, 30 रुपियाँ पावा।
यो तितौरा, तितिरी, तितौरा।
फालिदिन्छ आज। यो तित्री हामी नुन खोर्सानीमा हालेर
भोलि लिएर जान्छ
ए बिबी त्यो दिछ न, त्यो दिछ न,
कागजमा यस्तो पहिला
प्लास्टिकमा।
बिबी बिबी त्यो दिछ न, ब्यागमा
भिजाएर हो त्यसलाई कि यत्तिकै हो?
पखाल्नु त पऱ्यो नि, धुलो हुन्छ,
होइन हो कि भिजाएर गर्थ्यो के गरेर गर्थ्यो पहिला पहिला हामी खान्थ्यौँ क्या स्कुलमा।
बिबी ब्यागमा हल्छ न।
पखालेर हो, पानीमा उयो गरेर धेरै नभिजाउने।
यो त सुक्खा छ हो, कस्तो थुकाउने क्या देख्ने बित्तिकै। कसलाई मनपर्छ।
खै हेरौँ त।
अनि
मैले कहिलेकाहीँ रेसिपीमा तित्री भनेर आउँदा कतिले के हो तित्री भनेको भन्नुहुन्छ, यही हो है, इम्ली भन्छ, तित्री भन्छ। इम्ली त इन्डियन के अरे हिन्दीमा भन्छ होला सायद, कि नेपालीमा पनि भन्छ कि हामी चाहिँ तित्री भन्छ, तित्री।
त्यति हो।
गाइस अनि लास्ट थिङ छ है, हर्सिज
ल के यो?
त्यो चाहिँ फिफीको हो ट्रिट रे।
अमेरिकन चक्लेट। फिफीले हामीलाई ट्रिट खुवाउँछ अरे, ल
हो त,
कति महँगो, मलाई चक्लेटहरू महँगो महँगो
खाइदिउँ,
ल खाइदिउँ न त नि,
आउँछ।
अनि उयो त अलि उताको हो नि, उ भइहाल्छ नि।
तर हर्सी त्यही ऊ जस्तै त होला नि स्वाद त।
खाइदिउँ त ल,
फर्स्ट टाइम ट्राई
के भन्छ अब हात धोएकै छैन, हात धोइछ
सबैलाई बाँड,
भएन।
हजुरले?
मैले धोइसकेँ।
ल त खाइदिउँ।
बाँडी।
अब यो त ऊ भएछ, मेल्ट भएछ, अलिक पछि खाउँला चिसो भएपछि राखिदिउँ माथि।
मेल भएछ। ओके ल।
ऐ त किन यहाँ आएको?
माथि नै राख्यो।
होइन, एकछिन
गाइस यिनीहरू है
ल गाइज, हाम्रो सपिङ लिस्ट चाहिँ यति नै हो होइन, हाम्रो कान्छोले देखाएको।
अनि यहाँ छ एउटा सपिङ लिस्ट।
अनि यो चाहिँ हाम्रो कान्छोको, यो चाहिँ अहिले लाएर देखाउने पुरै कस्तो देखेछ भनेर।
यो पिकनिकमा लाउँछ अरे क्या भाइले।
हाफ प्यान्ट खै राम्रै क्वालिटी छ जस्तो छ।
क्वालिटी राम्रो के भन्छ, पैसा पनि क्वालिटीकै लियो त।
त्यहाँ नराख्नु, हरियो लागिसक्यो
पैसा तसँग पैसा मसँग ये फिफीले सिकायो त्यो चाहिँ
हो र? तपाईँलाई कहिले सिकाउनु हो फेरि?
मलाई त लाग्दैन मैले सिकाएको भनेर।
जहिले मसँग ये भनिरहेको हुन्छ।
पैसा छ भनेर भन्छ होइन,
अनि हामी गरिब।
गरिब अरे।
ल नाइस।
त्यो अर्को त ज्यादै ठुलो छ कि, योभन्दा ठुलो छ यस्तो। अलि लाएर हेर्नुपर्छ हौ, हेरेकै छैन।
अँ कस्तो रहेछ?
भएन भने त रिटर्न पो गर्नुपर्छ।
ल गाइज, यहाँ चाहिँ यो के अरे कान्छो?
हर्सी हर्सी
हर्सी हो कि के अरे? हर्सिज भने के हो?
चक्लेट गाइस, मलाई पनि ट्राई गर्दैछु
हर्सिज अरे होइन?
सानो हर्सेको ऊ त तिमीले खान्थ्यौ त नि, चक्लेट सिरम।
यो त चुस्नु पर्ने कि टोक्नु पर्ने?
दुइटै।
के साह्रो पो हुन्छ चक्लेट खान नआएको।
अँ
मिठो रहेछ अलिकति चाहिँ। म त थोरै लिएको थिएँ, मिठो छैन र।
हुन्छ त मागेर ल्याएको फेरि।
कस्तो पर्दैन, नानीलाई राखिसक्छु थोरै, अब छोड्दै छैन हौ, सबैलाई एक एक कुरा बाँडिसक्छु अब नानीलाई छ छैन।
हुन्छ त जा। कति छ ल नि त मेरो गाउँ। तिमी पनि के राख्छु, बुढाले कति माया गर्छ भनेर।
भयो भयो, थोरै छैन अब।
मिठो हुँदो रहेछ हौ।
पर्दैन, भयो भयो दिजु।
अब नानीलाई त
नानीलाई मात्रै छ अब।
डेरी मिल्क भन्दा त मिठो हुँदो रहेछ। तिमीलाई कस्तो लाग्यो?
मिठा ऊ हामी खान्थ्यौँ नि डार्क चक्लेट,
अलिअलि त्यस्तो त्यस्तो होइन, तर मिठो त। डार्क चक्लेट त तितो तितो हुन्छ,
यो पनि हल्का त्यो त्यस्तो छ।
मिठो है, बबाल मिठो रहेछ है।
ल ल, मैले त खाइरहेको हो नि।
भयो भयो।
ल चक्लेट पनि खाइयो होइन गाइज। अनि आजको भिडियो चाहिँ यस्तो भयो होइन, चक्लेट खाएर इन्ड गरिदिएको हामीले। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सबै गरिदिनु होला होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
सपोर्ट गरिदिनु होला।
अनि अब आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला होइन।
बाई।
बाई।